अफरमा चाहिँ हामीले अहिले तपाईँको यो वैशाख 1 गतेदेखि वैशाख 30 गतेसम्म चाहिँ एनएस अटोमोबाइल्स प्रालीबाट सवारी साधन किन्ने ग्राहकको लागि चाहिँ हामीले फुल ट्याङ्क इन्धन उपहार भनेर ल्याएका छौँ। गाडी बलियो, प्राइस एकदमै सस्तो, 2004 मोडलको गाडी हो यो। यसको मूल्यको कुरा गर्नुहुन्छ भने 8,50,000 मात्रै राखेका छौँ। त्यसमा पनि सामान्य मिलाउने ठाउँ त छँदैछ।
भन्नाले हाम्रो एनएस अटोमा आज सबभन्दा सस्तो गाडी यही हो सर।
अहिलेसम्मको लागि चाहिँ यही नै हो सर। होइन, अर्को पनि छ एउटा
कतिको छ सर अर्को?
टाटा इन्डिका 2007 मोडलको छ, त्यसको जम्मा 5,50,000 भनेर राखेका छौँ। त्यसमा पनि अलिअलि मिल्छ हजुर।
5,50,000 है सर।
यो 2010 मोडलको 10 लाख रुपियाँ मात्रै छ। डबल क्याबिनमा हो, फोर व्हिलर, एसीदेखि लिएर सबै कुराहरू चाहिँ कम्प्लिट भएको सवारी साधन छ। नमस्कार, नववर्ष 2082 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा लगायत हाम्रो सम्पूर्ण ग्राहकवर्गमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यो किया कम्पनीको स्पोर्टेज हो, फुल्ली लोडेड जिपमा, डिजेल इन्जिन, फोर व्हिलर भएको, अफरोडको लागि पनि योग्य गाडी हो। यसको मूल्यको कुरा गर्नुहुन्छ भनेदेखि हामीले यसको 48 लाख रुपियाँ भनेर चाहिँ पोस्ट गरेका छौँ। त्यसमा पनि सामान्य अलिअलि मिल्ने त भइहाल्छ, किन हरेक गाडीमा हाम्रो अलिकति नेगोसिएबल भनेर हामीले प्राइस राखेका हुन्छौँ। किलोमिटरको कुरा गर्नुहुन्छ भने 63,000 चलेको सिङ्गल ह्यान्डेड जेन्युन गाडी हो। चाँडोभन्दा चाँडो एनएस अटोमोबाइल्स प्रणालीमा आएर चाहिँ आफ्नो बनाउनु होला भन्न चाहन्छु।
र त्यस्तै गरी नयाँ वर्षको यसमा नि अफरै अफर छ सर।
हरेक गाडीमा छ सर, हामीले अलिकति नेगोसिएट गरेर प्राइसहरू राखिरहेछौँ। त्यसमा पनि हामीलाई खोजेर चाहिँ एनएस अटोमोबाइल्स भनेर हाम्रो अफिस भिजिट गर्ने ग्राहकको लागि चाहिँ विशेष केही न केही छुट हामी गरिहाल्छौँ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ अर्को छ सर है सर, कति मोडल के छ सर यो?
यो 2019 मोडेलको हुन्डाईको क्रेटा हो सर, यो एसएक्समा पेट्रोल इन्जिनमा। यसको मूल्यको कुरा गर्नुहुन्छ भने 42,50,000 भनेर राखेका छौँ। त्यसमा पनि सामान्य मिल्ने त भइहाल्यो
र त्यस्तै गरी सबै कस्टमर र भ्युवर्सलाई त थाहा नै छ सर है, फेरि पनि एकचोटि भनिदिनुहोस् न एनएस अटोमा एक्सिडेन्टको विषयमा अलिकति थोरै प्रश्न गरिदिनु फेरि।
सर। अब हाम्रो एउटा स्लोगन नै छ, हजुरहरूले राखिरहनु भएको छ, गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी भन्ने चाहिँ हाम्रो एउटा स्लोगन नै छ। त्यो स्लोगन मार्फतै हामी त्यही अनुसारले चाहिँ अगाडि बढिरहेछौँ। हामीसँग दुर्घटना भएका गाडीहरू चाहिँ हामी किनबेच गर्दै गर्दैनौँ पहिला कुरा। यदि आएको खण्डमा पनि हामी कस्टमरहरूलाई चाहिँ भनेर जानकारी गराएर मात्र बिक्री वितरण गर्छौँ सर।
र त्यस्तै गरी इन्जिनको अवस्था, गियरबक्सको अवस्थाहरू सबै फाइनै है सर।
सबै ठिक छ, फाइन, एकदम वेल कन्डिसनमा हुन्छ। हाम्रो टेक्निसियनले सम्पूर्ण कुराहरू चेक जाँच गरेर मात्र बिक्रीको लागि राखेका हुन्छौँ हामीले।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ है सर।
सर यो चाहिँ टोयोटाको प्राडो हो, 2016 मोडेलको भिएक्समा। मूल्यको कुरा गर्नुहुन्छ भने 1,85,00,000।
त्यस्तै गरी इसुजु ब्रान्डको गाडी देख्दैछु सर, के छ मोडल, प्राइस कति छ सर?
यो 2018 सालमा बनेको गाडी छ। यो भी क्रस भनेको चाहिँ फुल्ली लोडेडमा आउँछ। यसमा दुईवटा तिनवटा भेरिएन्टमा आउँछ। यो चाहिँ टप भेरिएन्टको गाडी हो। यो चाहिँ अब हाइलक्सभन्दा सस्तो, तर हाइलक्स बराबरको काम गर्ने। अनि मूल्यको कुरा गर्नुहुन्छ भने नि हाइलक्सको तुलनामा चाहिँ निकै सस्तो पाइन्छ।
कति राख्नुपर्छ सर मूल्य चाहिँ?
यसको 40 लाख रुपियाँ मात्र राखेका छौँ सर हामीले।
40 लाख।
हजुर, 2018 मोडलको कुनै गाडीसँग एक्सचेन्ज पनि गर्न मिल्यो। प्लस यो भनेको तपाईँको मल्टिपर्पजको लागि चाहिँ युज हुने सवारी साधन हो। एउटा प्यासेन्जर बोकेर हिँड्न नि मिल्यो, अनि थोरै सामान छ, केही सामान राखेर हिँड्छु भन्नुहुन्छ भने पछाडिपट्टि सामान राखेर पनि हिँड्न मिल्छ।
र त्यस्तै गरी फाइनेन्सको सेवा सुविधा के छ सर?
2012 मोडलभन्दा माथिकोमा कस्टमरको डकुमेन्टले चाहिँ साथ दिएको खण्डमा हामीले 50%सम्म डाउन पेमेन्ट गरेर चाहिँ फाइनेन्स सुविधा पनि उपलब्ध गरेका छौँ।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ सुजुकी ब्रान्डको छ सर है, कति मोडल र प्राइस के राख्नुभयो सर?
यो 2020 मोडलको हो सर, यो ब्रेजा ZXi प्लसमा पेट्रोल इन्जिनमा। यसको मूल्यको कुरा गर्नुहुन्छ भने 35,50,000।
थोरै यसको अप्सन पनि भनिदिनु न सर, के के हुन्छ यसमा चाहिँ सर?
यो फुल अप्सनमै हो सर, यो फुल अप्सन हजुर, योभन्दा माथि अर्को आउँदैन।
फुल अप्सनै हुन्छ है सर। अनि त्यस गर्दै तपाईँको अफरै अफर यो गाडीमा पनि पायो
सबै गाडीहरूमा पाइयो सर।
हजुर। र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ इभी BYD छ है सर।
BYDमा हजुर सर, यो चाहिँ
BYDको कुन चाहिँ भेरिएन्ट हो सर यो?
BYDको यो सुपरियर भनेर आउँछ।
हजुर
एनएस अटोमोबाइल्समा चाहिँ डिजेल पेट्रोल इन्जिनका गाडीहरू बाहेक अहिले इभी गाडीहरू पनि बिक्री वितरणको चाहिँ हामीले काम सुरु गरिसकेका छौँ।
हजुर हजुर।
त्यो भएर एकचोटि आउनु होला, हजुरले खोजेका जस्ता सवारी साधनहरू एनएस अटोमोबाइल्समा पाउनुहुन्छ।
र यसको सनरुफ पनि भएको सर यसको?
हजुर, सनरुफ सब फुल फिचर्समै हो सर यो पनि।
कति राख्नुभयो सर यसको मूल्य चाहिँ?
यसको मूल्य 57 लाख रुपियाँ भनेर राखेको छ।
57 लाख। यसलाई के छ सर फाइनेन्सको सेवा सुविधा के हुन्छ सर यसलाई?
फाइनेन्स गर्न मिल्छ सर, मिल्छ मिल्छ, सकिन्छ सर।
मिल्छ है सर, ब्याङ्कमै डाइरेक्टै गर्न सकिन्छ। र त्यस्तै गरी अर्को ब्रान्डको छ सर, भनिदिनुहोस् न यसको।
यो होन्डा कम्पनीको होन्डा सिटी हो सर, यो लग्जरियस कारमा पर्छ। गाडी बलियो, प्राइस एकदमै सस्तो, 2004 मोडलको गाडी हो यो। यसको मूल्यको कुरा गर्नुहुन्छ भने 8,50,000 मात्रै राखेका छौँ। त्यसमा पनि सामान्य मिलाउने ठाउँ त छँदैछ।
भन्नाले हाम्रो एनएस अटोमा आज सबभन्दा सस्तो गाडी यही हो सर।
अहिलेसम्मको लागि चाहिँ यही नै हो सर। होइन, अर्को पनि छ एउटा
कतिको छ सर अर्को?
टाटा इन्डिका 2007 मोडलको छ, त्यसको जम्मा 5,50,000 भनेर राखेका छौँ। त्यसमा पनि अलिअलि मिल्छ हजुर।
5,50,000 है सर। र त्यस्तै गरी हामीले देख्न सक्छौँ एकदम ब्रान्डेड गाडीमा गनिन्छ है सर यो, भन्दैछु न।
यो मित्सुबिसीको आउटल्यान्डर हो सर, 2014 मोडलको, फुल्ली लोडेड जिप हो यो।
हजुर हजुर सर।
यसको मूल्यको कुरा गर्नुहुन्छ भने 52 लाख रुपियाँ भनेर राखेका छौँ। त्यसमा पनि अलिअलि मिल्ने त भइहाल्यो।
के छ सर यसलाई फाइनेन्सको सेवा सुविधा दिनुहुन्छ सर यसलाई?
सकिन्छ सर, फाइनेन्स पनि गर्न सकिन्छ हजुर,
सकिन्छ है सर। र कस्टमरसँग भएका विभिन्न ब्रान्डको गाडी ल्याएर यसलाई एक्सचेन्ज पनि गर्न पायो।
एक्सचेन्ज पनि गर्न मिल्यो सर।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ निसानको कुन हो सर यो?
यो निसानको म्याग्नाइट हो सर।
हजुर
यसको विशेषता भन्नुहुन्छ भने यसको हाइट अलि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ ग्राउन्ड क्लियरेन्स अलिकति राम्रो भएको हुनाले यसको चाहिँ डिमान्ड अलिक बढी छ मार्केटमा।
हजुर।
किन्दाखेरि महँगो छ, सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ रिजनेबल रेटमा पाइन्छ।
कुन चाहिँ भेरिएन्ट हो सर यो चाहिँ?
यो एक्सेल टर्बो
भन्नाले डिजेल कि पेट्रोल सर यो? पेट्रोल।
पेट्रोलमा मात्रै आउँछ, यो डिजेलमा आउँदैन।
ए हजुर।
2021 मोडलको गाडी हो यो। यसको मूल्यको कुरा गर्नुहुन्छ भने 28,50,000 भनेर राखेका छौँ हामीले।
र त्यसमा पनि तपाईँले भनिसक्नु भएको छ नयाँ वर्षको विभिन्न अफर त भइहाल्छ है सर।
हजुर,
र त्यस्तै गरी साथसाथै हामीले देख्न सक्छौँ रिसेल भ्यालु भएको गाडी मानिन्छ यसलाई है सर।
यो 2010 मोडलको हुन्डाईको i10 हो यो।
हजुर
यसको मूल्यको कुरा गर्नुहुन्छ भने 12,25,000 भनेर राखेका छौँ हामीले।
हजुर सर।
त्यसमा पनि सामान्य अलिअलि मिल्ने त भइहाल्यो।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ टाटा ब्रान्डको गाडी छ है सर यो।
टाटाको यो तपाईँको एक्जेट प्लस हो यो नेक्सन, 2018 मोडलको।
हजुर।
यसको मूल्यको कुरा गर्नुहुन्छ भने 26,50,000।
कुन चाहिँ हो सर यो? डिजेल पेट्रोल कुन हो सर यो?
यो डिजेल इन्जिनमा छ।
ए डिजेल इन्जिनमा है सर। के अप्सनहरू चाहिँ के के हुन्छ सर यो?
यो फुल अप्सनको हो सर, यो एउटा सनरुफ हुँदैन यसमा, बाँकी अरू सबै हुन्छ।
हजुर। र त्यस्तै गरी अर्को देख्छौँ सर, कुन हो सर भनिदिनु सर यो?
यो होन्डाको मोबिलो भन्ने गाडी हो सर यो।
हजुर।
यसको विशेषता भन्नुहुन्छ भने 7 सिटर हो यो। ठुलो फ्यामिली भएको परिवारको लागि चाहिँ यो बेस्ट हुनसक्छ। 2014 मोडलको मूल्यको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको 19,50,000 भनेर राखेका छौँ। त्यसमा पनि सामान्य अलिअलि मिल्ने त भइहाल्यो।
र त्यस्तै गरी यता देख्न सक्छौँ होन्डाई ब्रान्डको गाडी छ सर, कति मोडल र प्राइस के छ सर?
यो 2010 मोडलको रिसेल भ्यालु अत्याधिक राम्रो भएको, नेपाली मार्केटमा अत्याधिक रुचाइएको गाडी हो सर यो। 2010 मोडलको सेन्ट्रो जिङमा यसको मूल्यको कुरा गर्नुहुन्छ भने हजुरको 12,25,000 भनेर राखेका छौँ हामीले।
त्यसमा पनि केही नेगोसिएबल दिनुहुन्छ।
त्यसमा सामान्य अलिअलि मिलाउन मिल्छ सर।
र त्यस्तै गरी फेरि अर्को पनि छ सर, छानी छानी रोजी रोजी छ हामीसँग है सर, कति मोडल के छ सर यो?
सर यो चाहिँ 2010 मोडलको i20 हो म्याग्नामा।
हजुर।
यसको मूल्यको कुरा गर्नुहुन्छ भने 13,50,000 भनेर राखेका छौँ हामीले।
त्यसमा पनि केही नेगोसिएबल भइहाल्छ सर।
त्यसमा पनि सामान्य अलिअलि मिल्ने त भइहाल्यो।
र त्यस्तै गरी हामीसँग यता छ टाटाको है सर, यो पनि बिक्रीमै छ सर।
यो पनि बिक्रीमा हजुर।
यो कति छ सर यो चाहिँ?
यो 2010 मोडलको 10 लाख रुपियाँ मात्रै छ। डबल क्याबिनमा हो, फोर व्हिलर, एसीदेखि लिएर सबै कुराहरू चाहिँ कम्प्लिट भएको सवारी साधन छ।
हजुर। नारायण सर, हामीसँग भएका विभिन्न ब्रान्डका गाडी त तपाईँले देखाइदिनु भयो, यो बाइक अरू पनि कुनै छ ग्यारेजमा सर?
गाडीहरू त अरू पनि छन् सर। अहिलेलाई हामीसँग यहाँ अफिसमा अभाइलेबल भएका सवारी साधन त हामीले देखाइहाल्यौँ, बाँकी आउने र जाने क्रम चाहिँ जारी भइरहेको हुन्छ।
हजुर सर। हजुर सर।
त्यो भएर एकचोटि चाँडोभन्दा चाँडो सोरुमलाई भिजिट गरिदिनु होला हामीसँग।
त्यस्तै गरी सोरुम हजुरले भिजिट गर्नको लागि हजुरहरूको लोकेसन र कन्ट्याक्ट चाहिँ एकचोटि भनिदिनुहोस् सर, लोकेसन कहाँ हो ठ्याक्कै?
सर यस्तो अब हाम्रो यो कलङ्कीबाट आउनुहुन्छ भनेदेखि कलङ्की र सीतापाइलाको बिचमा एउटा युद्ध कवच भनेर चाहिँ आर्मी ब्यारेक छ, त्यसको जस्ट अपोजिट साइडमा पर्छ।
हजुर।
स्वयम्भूतर्फबाट आउनुहुन्छ भने राइट साइडमा पर्छ, कलङ्कीतर्फबाट आउनुहुन्छ भने लेफ्ट साइडमा पर्छ हाम्रो।
र लगभग हामी अन्त्यमा छौँ है सर, कस्टमरहरूलाई एनएस अटोमा आउनको लागि के आग्रह गर्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् सर।
एकचोटि आएर हामीलाई सेवा गर्ने मौका दिनुहोला भन्न चाहन्छौँ, किनभने हामी गुणस्तरीय सवारी मात्रै कारोबार गरिरहेछौँ। त्यो भएर एकचोटि आएर हामीलाई सेवा गर्ने मौका दिनुहोला।
र त्यस्तै गरी तपाईँको नयाँ वर्षको अवसर चाहिँ नछुटाउनु होला नि सर।
हजुर।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद सर, हजुरलाई पनि धन्यवाद। किनभने अटो बजार यो च्यानलले चाहिँ हामीसँग भएका स्टक सवारी साधनहरू चाहिँ हाम्रो ग्राहक माझमा चाहिँ घरमै बसी बसी एउटा मोबाइलको माध्यमबाट चाहिँ हेर्न सकिने गरी एउटा सुविधा दिनुभएको छ। त्यसको लागि हामी आभारी छौँ हजुर।